गोरुबथानलाई सब डिभिजन बनाउनु पर्छ भन्ने विषय लिएर हामी समक्ष विक्रमजी हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। विक्रमजी, स्वागत छ। विशेष फेरि गोरुबथानलाई सब डिभिजन भइहाल्नुपर्छ भन्ने सोच लिएर एउटा सभा बस्यो। तपाईँले एउटा पहल गर्नुभएको छ, यसको निम्ति हामी सम्पूर्ण च्यानलको पक्षबाट हार्दिक शुभकामना, हामी अग्रिम बधाई दिन चाहन्छौँ। फेरि कताबाट सोच आयो त विक्रमजी? धेरै पहिलादेखिको, मैले त भन्दै थिएँ गोजमुमो टुपालादेखिको मैले यो सब डिभिजनको विषय लिएर सुन्दै सुन्दै आएको। आज विक्रमजी, तपाईँ गोरुबथान माङजिङको छोरो, आज फेरि कताबाट सब डिभिजन चाहिँ भइहाल्नुपर्छ भन्ने सोच निकाल्नु?
विशेष गरी सम्पूर्ण मिडिया तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले फेरि बोल्ने मौका दिनुभयो। र विशेष गरी गोरुबथान महकुमा स्थापना संयुक्त सङ्घर्ष समिति जुन आज हामीले गठन गरेका छौँ, यसको मूल संयोजकको रूपमा मैले भन्नुपर्दा यो विशेष मलाई के हो भने एसआइआरको टाइममा तपाईँहरू सबैलाई याद छ, त्यो समयमा हाम्रो मान्छेले धेरै दुःख पाउनु पाए र मेरो गाउँको मानिसहरूकोमा कति डकुमेन्ट थियो, कति डकुमेन्ट थिएन। त्यो समय जे पनि डकुमेन्ट चाहिने एसडिओकोबाट निकाल्नु पर्ने र म त्यो जग्गाबाट बिलोङ गर्छु माङजिङ। बिहान अहिले त रोड बन्यो, पहिला रोड पनि थिएन। बिहान एउटा गाडी कालिम्पोङ जान्छ, त्यो 1:30 फर्किन्छ। अनि त्यति बेर सब जग्गाबाट पुरा एसडिओमा भिड हुन्थ्यो एसआरको लागि। 1:30मा त्यो पेपर बनिने पोसिबलै थिएन। त्यसले गर्दाखेरि जानु र आउनु मोटामोटी 500 रुपियाँ खर्च हुन्छ गाडी भाडा, दिन यताउता गर्दा 1000 रुपियाँ खर्च हुन्छ। एउटा गरिब मान्छेले 1000 रुपियाँ खर्च गर्नुपर्ने एउटा पेपर निकाल्नु। र मलाई यो विषयमा मनमै चुभ्यो र मैले सोचेँ, तर अब लगतै अगाडि एउटा इलेक्सन थियो र इलेक्सनले गर्दाखेरि यो कति कुरा पोलिटिकलाइज हुन्छ भनेर हामी चुप लागेर बस्न पर्ने मजबुरी भयो। त्यसपछि हाम्रा साथीभाइहरूसँग सल्लाह भयो र गोरुबथान, तोदे, जलढाका यी सबै बेल्टको साथीभाइहरूसँग सल्लाह भयो र होइन यसलाई एउटा जुन एउटा यो त सरकारले घोषणा गरिसकेको हो नि त, महकुमा दिन्छु भनेर घोषणा गरिसकेको थियो, तर किन चाहिँ जिल्ला बनिएको 10 वर्षसम्म पनि, मोटामोटी 10 वर्ष लाग्न आँट्यो होइन जिल्ला बनिएको, तर पनि गोरुबथानले महकुमा किन पाएन? पेदोङ ब्लक बन्यो, अनि तिनवटा ब्लकबाट अहिले चारवटा ब्लक बन्यो कालिम्पोङ डिस्ट्रिक्टमा, तर गोरुबथान महकुमा बन्नु सकेन। यहाँ एसडिपिओ साहब बस्नुहुन्छ, तर एसडिओ कहिले बस्छ? यहाँको मान्छेले राहत कहिले पाउनु? सर भन्ने हो भने सबभन्दा ठुलो एरिया कालिम्पोङ डिस्ट्रिक्टमा गोरुबथान र एउटा गोरुबथानको तोदे ताङता त्यो जग्गाबाट डिस्ट्रिक्ट हेडक्वार्टर जानु 6 घन्टा लाग्छ। भनेपछि हाम्रो मान्छेले कति दुःख पाइरहेको छ। अनि कालिम्पोङ भनेको त खालि कालिम्पोङ वरिपरि बजार मात्रै होइन नि त, कालिम्पोङ भनेको समग्र तोदेसम्म कालिम्पोङै पर्छ नि त। अन्त कतै हामी चुकिरहेको छैनौँ। अहिले चाहिँ हामीले यसलाई के गर्यो भने यो फर्स्ट इन्टिमेसन हामीलाई तपाईँहरूले बिर्सिनु भएको छ है, हामीले पहिला मागेको थियौँ है, फेरि माग्दैछु भनेर फर्स्ट इन्टिमेसन दिनको लागि एज अ संयोजक रूपमा मैले नै यो अहिले काम गरिरहेको छु। पछिबाट जब माथिल्लो लेभलबाट केही निर्देशनहरू आयो भने एमपी एमएलएकोबाट अहिले यसलाई एउटा तदर्थ कमिटी बनाएर हामीले एउटा अगाडि बढाउनुपर्छ, तपाईँहरूले यसो गर्नुहोस् भनेर एउटा सुझाव आयो भने यसलाई गरेर एउटा संयोजक हिसाबले, किनभने धेरै मान्छे राखेर पनि काम गर्नु गाह्रो हुन्छ, सबैकोमा समय हुँदैन। प्रेसिडेन्ट भ्याउला, सेक्रेटरी नभ्याउला, सेक्रेटरी भ्याउला, एसिस्टेन्ट नभ्याउला। त्यसले गर्दा केवल अहिले हामीले एउटा संयोजक अनि फाइनेन्सियली कतिवटा कुरा हिसाब किताबको कुरा आउँछ भन्दाखेरि हामीले केसियर चाहिँ राख्नुपर्छ भन्दाखेरि हाम्रो सञ्जीव राई साथीलाई सम्पूर्ण गोरुबथानवासी अघि आउनुपर्छ। सम्पूर्ण गोरुबथानवासी म गोरुबथानको हो भनेर एउटा आफूलाई प्राउड फिल हुन्छ भने यो ऐतिहासिक क्षण हो। हामीले गोरुबथानलाई महकुमा बनाउँदा हाम्रो सहयोगले गोरुबथान भएको। जसरी कालिम्पोङ डिस्ट्रिक्ट बनाउँदाखेरि हामीलाई आज गर्व लाग्छ कि हामी त्यो डिस्ट्रिक्टको लागि हामी उठेको थियौँ, हामी त्यो जुलुसमा थियौँ र आज डिस्ट्रिक्ट बनेर हामीलाई गर्व लाग्छ। त्यसरी नै भोलि महकुमा आउँदाखेरि हामी सम्पूर्ण गोरुबथान ब्लक चाहे के अरे यो पोखरेबुङदेखि लिएर जलढाकासम्मको तोदेसम्मको मानिसहरू हामी उठेर कहाँसम्म पुग्नुपर्छ हामी पुगेको हुनुपर्छ।